प्रिय दर्शकवृन्द, स्ट्याटिक लोड टेस्ट भनेको के हो र स्ट्याटिक लोड टेस्ट स्थिर भार परीक्षण र एउटा फिल्ड टेस्ट हो जसले पाइल र पाइललाई बिस्तारै बिस्तारै लागू गरिएको स्थिर भार अथवा क्षमता अन्तर्गत कसरी व्यवहार गर्दछ र सेटलमेन्ट डिफ्लेक्सन भनी नाप्छ। यो पाइलको वास्तविक लोड बियरिङ क्यापेसिटी, बोझ वहन क्षमता र सेटलमेन्ट व्यवहार र भारी परेपछि तल झर्ने व्यवहार थाहा पाउन सबैभन्दा विश्वसनीय र स्टिक तरिका मानिन्छ। स्ट्याटिक लोड टेस्ट किन गरिन्छ? डिजाइन भ्यालिडेट गर्न, इन्जिनियरिङ डिजाइनमा प्रयोग गरिएका अनुमान जस्तै पाइल क्यापेसिटी वास्तविक साइट कन्डिसन अनुरूप छन् कि छैनन् भनी सुनिश्चित गर्न र लोड क्यापेसिटी बोक्ने शक्ति सुनिश्चित गर्न, पाइलले सुरक्षित वर्किङ लोड तथा ओकेसनल ओभरलोड कन्डिसन जति लोड दिने हो सहन सक्छ कि सक्दैन भनी प्रमाणित गर्न र क्वालिटी एसुरेन्स क्युए र पाइल निर्माण राम्रोसँग गरिएको छ कि छैन कामको गुणस्तर सुनिश्चित गर्न र स्ट्रक्चरल रिस्क घटाउन, फाउन्डेसन फेलियर जस्ता सबै स्ट्रक्चरल प्रब्लमबाट बच्न र समग्रमा ब्रिज वा कुनै हेभी स्ट्रक्चरको डिप फाउन्डेसनलाई सुरक्षित र टिकाउ बनाउनको लागि स्ट्याटिक लोड टेस्ट आवश्यक मानिन्छ। Step 1, test pile selection. सबै पाइलमध्ये एउटालाई टेस्ट पाइलको रूपमा चयन गरिन्छ। सामान्यतया डिजाइन पाइलको समान प्रकार, size, length. Step 2, reaction system तयार पार्न। पाइलको वरिपरि एङ्कर पाइल वा हेभी रिएक्सन ब्लक्स र केटलाइट राखिन्छ जसले लोडिङको रिएक्सन दिन्छ। र स्टेप 3, स्ट्रक्चरम्यान पाइल हेड र रिफरेन्स बिम वा सेटलमेन्ट नाप्ने उपकरण जस्तै डायल गेज, एलबिडिटिएस वा डायल डिस्प्लेसमेन्ट सेन्सर जडान गरिन्छ। र स्टेप 4, लोड इन्करेजली एप्लाई गर्ने। हाइड्रोलिक ज्याक प्रयोग गरी जेनरल लोड एनहान्समेन्ट गर्ने वा लोड एप्लाई गरिन्छ र प्रत्येक स्टेजमा थोरै समय 30 देखि 60 मिनट वा बढीसम्म राखेर सेटलमेन्ट अब्जर्भ गरिन्छ। र स्टेप 5, अनलोडिङ रिकभरी। लोड पुरा गरेपछि बेला बेला कसरी पाइल पुनः उचाल्न र इलास्टिक रिमोट हेर्न र अनलोडिङ गरिन्छ। र step 6, data analysis. Load settlement curve लागू भार वाहन तल झर्ने ग्राफ निकालिन्छ र डिजाइन स्पेसिफिकेसनसँग तुलना गरिन्छ। स्ट्याटिक लोड टेस्टमा के नापिन्छ र एप्लाइड लोड लागू भएको भार र सेटलमेन्ट डिफ्लेक्सन पाइलको तल झर्ने दूरी र इलास्टिक रिकभर अनलोडिङ पछि उचालिएको डिस्टान्स र load settlement curve analysis. Static load test गरिँदा ध्यान दिनुपर्ने सेफ्टी पोइन्ट: टेस्ट एरियालाई बाहिरबाट ब्लक सेक्योर गर्ने र सर्टिफाइड इक्विपमेन्ट र ट्रेनेड प्रोफेसनल प्रयोग गर्ने र हाइड्रोलिक सिस्टम गेज र फ्रेम्स राम्रो वर्किङ कन्डिसनमा राख्ने र इमर्जेन्सी प्लान तयार राख्ने र बी सहित। महत्त्वपूर्ण कुरा, टेस्ट कुन अवस्थामा गरिन्छ? डिजाइन फेजमा, कन्स्ट्रक्सन फेजमा र सोइल कन्डिसन अनकाउन्सेन्स वा हेभी लोड स्ट्रक्चर जस्तै ब्रिज, अब्जर्भेट, पायर फाउन्डेसन जस्ता ठाउँमा गरिन्छ। प्रिय दर्शकवृन्द, स्ट्याटिक लोड टेस्ट एउटा फिल्ड टेस्ट मेथड हो जसले पाइलको वास्तविक लोड क्यापेसिटी र सेटलमेन्ट बिहेभियर नाप्छ र डिजाइन एसुरमेन्ट र भेरिफाई गर्ने, क्वालिटी इन्स्योर गर्ने र फाउन्डेसन फेलियर रिस्क कम गर्ने मुख्य उद्देश्यको लागि गरिन्छ। र जो लोड एप्लाई गरेर पाइल प्रेसर रेकर्ड गर्ने र स्ट्रक्चरल प्रोसिडर अन्तर्गत सम्पन्न हुन्छ। दर्शकवृन्द, स्ट्याटिक लोड टेस्टको बारेमा आज मैले तपाईहरुलाई एउटा भिडियो जानकारीको रूपमा छोडेको छु। यो भिडियोले तपाईहरुलाई निकै नै सहयोग हुनेछ भन्ने आशा र अपेक्षा राख्दै फेरि पुनः यस्तै यस्तै इन्जिनियरिङ भिडियोमा भेट गर्ने बाचासहित अहिलेलाई बिदा दिनुहोस्। नमस्ते। जाँदा जाँदै यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि मेरो युट्युब च्यानल सिक्यू टिभीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजलाई बिदा दिनुहोस्। हस्त नमस्ते। अर्को भेटमा अवश्य नै हाम्रो भेट हुनेछ भन्ने आशा गर्दै बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।